सुरुमा स्टार्ट गर्दाखेरि I have a picture in my head है सर। मैले सरलाई पनि सोधेको थिएँ त्यो बेला, सर पनि आउटरिचेसै मान्छे हो नि त। अनि जस्तो when I came to know about professional social work does not exist in Nepal, we are in identity crisis भन्ने कुरा जब बुझ्न थालेँ मैले होइन, सो I start thinking, म फिल्ड वर्क सुपरभाइजर भएर स्टार्ट गरेँ मेरो करियर। त्यो बेलामा चाहिँ maybe we could have a system होइन, ल यदि गभर्मेन्टले आइडेन्टिफाई गरेन अरे, मटेरियलाइज गरेर देखाउँ न त होइन। जबसम्म प्रुफ पाउँदैन तबसम्म चाहिँ केही गर्न सकिँदैन भन्ने खाले त्यो सोचले मैले पनि सोचेको थिएँ, मेबी why not होइन, all the supervisors come together, what if we had an association of maybe only field work supervisors जसले चाहिँ प्र्याक्टिकल रिक्वायरमेन्ट्सलाई चाहिँ राम्ररी ह्यान्डल गर्छ। किनकि त्यो बेला पनि त्यो अस्तव्यस्तता थियो कि सर, अब प्लेसमेन्ट गर्नु पऱ्यो अनि दौडिरहेछौँ क्या हामी होइन, स्टुडेन्ट कति भयो भने नम्बर अनयुनिफर्म हुने होइन, अनि 81 नम्बर बढ्यो, अब फेरि संस्था खोज्नु पऱ्यो, who has that database क्या हुन्छ नि, लिटरली अब इन्टरनेट पनि छैन, कनेक्सनै हो होइन, अनि मेरो स्टुडेन्ट राखिदिनुहोस् न भने अहिले पनि त्यही नै हो सिनारियो, अहिले पनि त्यही नै छ। अब कति कलेजेसले चाहिँ अब नयाँ सरले पनि I think हामी भेट पनि भएको थियो, त्यो सिलेबसको डिस्कसन हुँदाखेरि एकचोटि सानो भेट भएको थियो, त्यहाँ पनि यो निकै चर्चामा आएको थियो नि त, फिल्ड वर्कको आवर्स घटायो भन्ने। अघि अर्को साथीसँग कुरा गर्दा पनि उहाँले क्वालिटीमा फोकस गर्ने होला टाइमभन्दा पनि भन्ने कुरा पनि गर्नु, which is right होइन। सो यो डिफ्रेन्ट मुद्दाहरू चाहिँ अहिले होइन पहिलेदेखि नै रहेछ कि। सो मैले पनि पढाउनु छोडेको थिएँ sir, it's been 15 years होइन। सरसँग त्यसरी हेऱ्यो भने 2 वर्ष चाहिँ हामीले सङ्गत गरेछौँ, मैले सङ्गत गर्ने मौका पाएँ, thank you so much sir त्यसको लागि है।
Thank you.
अनि त्यसरी हेर्दाखेरि अहिले पनि ट्र्याक गर्दाखेरि अहिले पनि सिचुएसन सिमिलर नै छ। There has been अब certain changes, there have been certain changes होइन, तर अझै पनि त्यस्तै नै छ जस्तो देख्छु कि मैले चाहिँ, because sir उता हुँदा अलिकति त अपडेटेड हुनुहुन्छ होला, तर यहीँ बसेर हेर्दा पनि कतिपय कुरा चाहिँ चेन्ज हुनुपर्ने छ। अनि मैले this brings to my next question, my यो के भनौँ, हामी लोकल कन्टेक्स्टकै कुरा गर्दाखेरि नेपाल चाहिँ नेपालको प्रोफेसनल, नेपालको सोसियल वर्क प्र्याक्टिस भनौँ न, हामीले जसरी हेरिरहेको छौँ डेभलपमेन्ट सेक्टरै भन्छौँ प्रायःले होइन, धेरैले बुझ्ने पनि त्यही नै हो। सो त्यसलाई हेर्दाखेरि उता सरले जुन आफ्नो एक्सपिरियन्स छ नि सरको अस्ट्रेलियामा, सो त्यो एक्सपिरियन्सलाई दाँजेर हेर्दाखेरि चाहिँ डिफ्रेन्स त अफकोर्स I think सुरुदेखि नै पाउनु भयो होइन, थियोरिटिकल डिफ्रेन्स थियो होला पहिलेदेखि, त्यही भएर पिएचडीको लागि उता जानुभयो। सो त्यहाँ गएर प्र्याक्टिकली हेर्दाखेरि त्यस्तो हामीले बुझ्ने खाले डिफ्रेन्स कि हामी नगएको मान्छेहरूले कसरी बुझ्ने होला यसलाई, त्यो डिफ्रेन्स कस्तो छ भनेर कसरी बुझ्दा ठिक होला? Maybe we can talk about the whole how the social work system works क्या।
एकदमै होइन, बेसिक डिफ्रेन्स भनेको डेफिनेटली होइन, उनीहरूको सोसल वर्क चाहिँ होइन के अरे हाम्रोभन्दा चाहिँ पुरानो छ।
हजुर, त्यही भएर आयातित हो, हामी त्यसलाई फलो गरिरहेछौँ।
होइन, उनीहरूको सोसल वर्क चाहिँ उनीहरूको पनि सोसल वर्क होइन के अरे टु सम एक्सटेन्ट चाहिँ आयातित नै हो होइन।
हजुर,
तर उनीहरूको केसमा चाहिँ होइन के अरे एउटा राम्रो कुरा के भयो भन्दाखेरि होइन के अरे जस्तै अब अस्ट्रेलिया र के अरे होइन ब्रिटिस सोसाइटी भनेको चाहिँ होइन धेरै होइन के अरे डिफ्रेन्स होइन क्या, यसो होइन सिमिलर कल्चरल ल्याङ्ग्वेज होइन।
हजुर,
जुन अहिलेको Australian society, I'm not talking about Aboriginal and Torres Islander, त्यहाँको जुन चाहिँ के अरे इन्डिजिनियस एन्ड पपुलेसनमा चाहिँ होइन कि उनीहरूको कुरा गरिरहेको छैन होइन।
हजुर, हजुर, हजुर,
तर जुन अहिले चाहिँ मेन स्ट्रिम होइन छ होइन के अरे वाइट अस्ट्रेलियन भनेर चाहिँ, सो ब्रिटिस सोसाइटी र त्यसमा चाहिँ केही फरक छैन।
हजुर,
र ब्रिटिसबाट होइन सो ब्रिटेन र अमेरिकाबाट चाहिँ होइन के सोसल वर्क तिनीहरूकोमा ल्याउँदाखेरि होइन that exactly fitted to होइन त्यो कन्टेक्स्टमा चाहिँ होइन।
हजुर, हजुर,
सो उनीहरूको सोसल वर्कमा त्यति धेरै होइन फरक परेन क्या। अनि त्यो सोसल वर्क चाहिँ त्यहाँको एबोरिजिनल र टोरेस आइल्यान्डर पपुलेसनसँग चाहिँ होइन प्र्याक्टिस गर्दाखेरि होइन प्रब्लम भयो, जुन हामी जस्तै प्रब्लम भयो। तर वाइट अस्ट्रेलियनसँग चाहिँ प्र्याक्टिस गर्दा चाहिँ त्यति धेरै फरक पर्दैन। सो उनीहरूलाई चाहिँ त्यो सजिलो भएको हो। सो एउटा मेन होइन के डिफ्रेन्स के भन्दाखेरि उनीहरूको सोसल वर्क चाहिँ के अरे उनीहरूको सोसल वर्कको हिस्ट्री चाहिँ अलिकति लङ भयो होइन।
राइट,
हाम्रो चाहिँ स्टिल के अरे 3 डिकेड्स मात्रै भएको छ, उनीहरूको डेफिनेटली लङ भयो होइन।
हो,
सो एउटा चाहिँ डिफ्रेन्स त्यो भयो। अर्को चाहिँ उनीहरूको अब लङ भएको कारणले गर्दाखेरि होइन they had more time to होइन के सिस्टमेटिकली अर्गनाइज it के, अनि त्यो धेरै होइन टाइम पायो क्या।
राइट, हो,
र त्यो टाइमको कारणले गर्दाखेरि होइन now they have organized and social profession to certain extent. Having said that होइन के अरे त्यहाँनिर पनि होइन के अरे डिसिमिल्यारिटिज छ, डिबेट छ, डिस्कसन छ होइन, के अरे
सोसियल वर्कलाई लिएर।
छ, धेरै कुराहरूमा डिबेट छ होइन, डिफ्रेन्ट ओपिनियन्स छ, डाइभर्स के अरे ओपिनियन त्यहाँ पनि छ होइन। डिफ्रेन्ट एकाडेमिक्स, सोसियल वर्क प्र्याक्टिसनरको बेला बेलामा चाहिँ डिफ्रेन्ट भोइसेसहरू चाहिँ सुनिन्छ होइन, डिफ्रेन्ट होइन पर्सपेक्टिभ्सहरू चाहिँ सुनिन्छ होइन।
हजुर।
तर एउटा चाहिँ के अरे राम्रो कुरा के छ भन्दाखेरि उनीहरूको एउटा चाहिँ सिस्टमेटिक रिप्रेजेन्टेटिभ होइन बडी छ क्या, National Australian Association of Social Workers भन्छ, जसले चाहिँ होइन त्यहाँको सोसल वर्क एजुकेसनको स्ट्यान्डर्ड्स क्वालिटीलाई चाहिँ फर्मल तरिकाले रेगुलेट गर्छ होइन।
Right right.
कुनै पनि युनिभर्सिटी र कलेजले चाहिँ सोसल वर्क एजुकेसन प्रोभाइड गर्नु पऱ्यो भने they have to formally accredit their courses with AASW, जुन चाहिँ एउटा टु सर्टेन एक्सटेन्ट होइन रिगरस प्रोसेस हो।
Right.
युनिभर्सिटीले र सोसल वर्क कलेजले चाहिँ त्यो स्ट्यान्डर्डभित्र बसेर आफ्नो सिलेबस र कोर्सेसहरू चाहिँ बनाउनुपर्छ, मनोमानी चाहिँ गर्न पाउँदैन होइन।
Right.
सोसल वर्क स्टुडेन्टले चाहिँ कति घन्टा प्लेसमेन्ट गर्नुपर्छ त्यो डिसिसन चाहिँ एएसडब्ल्यूले गर्छ क्या।
ए
सोसल वर्क पढ्ने विद्यार्थीले चाहिँ कस्तो कस्तो खालको नलेज चाहिँ पढ्नु पऱ्यो होइन, त्यो डिसिजन चाहिँ एएसडब्ल्यूले एउटा चाहिँ स्ट्यान्डर्ड बनाएको छ होइन एजुकेसनको लागि होइन, त्यो एएसडब्ल्यूको फ्रेमवर्कभित्र बसेर गर्नु पऱ्यो।
हो। हो।
सोसल वर्क पढेको विद्यार्थीलाई चाहिँ के अरे कस्तो कस्तो स्किल्स चाहिन्छ, प्र्याक्टिस स्किल्स, त्यो फ्रेमवर्क चाहिँ एएसडब्ल्यूले चाहिँ आफ्नो बनाएको छ होइन।
हो। हो। राइट।
त्यो भित्र बसेर चाहिँ कुनै पनि युनिभर्सिटी र कलेजले चाहिँ those universities and colleges which are offering social work education त्यो भित्र बसेर चाहिँ कोर्स आफ्नो बनाउनु पऱ्यो। सिलेबस र कोर्स चाहिँ युनिभर्सिटी र कलेजले चाहिँ जे पनि बनाउन पायो, तर त्यो कलेज र युनिभर्सिटीले चाहिँ त्यो कुराहरूलाई रिक्वायर्ड नलेज स्किल्सलाई चाहिँ एड्रेस गर्नुपर्छ होइन।
राइट।
सो एउटा की डिफ्रेन्स चाहिँ नेपालमा र अस्ट्रेलियामा चाहिँ त्यो पनि छ क्या होइन। एकदमै की डिफ्रेन्स भनेको चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि होइन, एकचोटि करिकुलम बनाइदियो भने र त्यो करिकुलम बनाउने कुरा पनि पार्सियल छैन क्या, कसले बनाउँछ कसरी बनाउँछ होइन, त्यो पार्सियल छैन।
हो। मैले भन्नु खोजेको चाहिँ मैले आफूले नोटिस गरेको कुरा चाहिँ जस्तो सरले भने जस्तो कति कुरा डिफाइन्ड छैन कि, त्यो चाहिँ I think it's a big problem for teachers also कि, किनकि त्यो सिलेबस चेन्ज हुने बित्तिकै we had problems क्या अब।
छैन। सो होइन होइन, सो त्यो कुरा चाहिँ अस्ट्रेलियामा वेल अर्गनाइज छ र म्यानेज छ क्या।
हजुर।
जस्तै कि त्यहाँको होइन एसोसिएसनले चाहिँ के भनेको छ भन्दाखेरि होइन, युनिभर्सिटी र कलेजले चाहिँ होइन के सिलेबस बनाउने त्यसको चाहिँ अनरसिप र अटोनोमी चाहिँ कलेज र युनिभर्सिटीलाई छ होइन, के कोर्स बनाउने के सब्जेक्ट बनाउने त्यसको चाहिँ। But what you need to make sure कि होइन त्यो कोर्स र सिलेबसले चाहिँ हामीले डिफाइन गरेको होइन रिक्वायर्ड नलेज र स्किल्सलाई चाहिँ एड्रेस गर्नु पऱ्यो।
एड्रेस गरेको छ कि छैन।
सो एउटा डिफ्रेन्स त्यो हो। अर्को चाहिँ त्यहाँको होइन के अरे सोसल वर्क एजुकेसन अफर गर्दाखेरि होइन they greatly emphasize on practice skill होइन।
Right right.
पढाउनु त हामीले पनि होइन के अरे सोसल वर्क क्लासरुममा चाहिँ फर्स्ट डेमै पढाउँछ नि त होइन, social work is science and arts भनेर चाहिँ होइन, सोसल वर्क is के अरे प्र्याक्टिकल होइन प्र्याक्टिकल डिसिप्लिन भनेर चाहिँ।
हो हो हो। प्रोफेसन साइन्स आर्ट भन्नु।
तर हाम्रो क्लासरुममा होइन practical and discipline practice oriented होइन के अरे स्किल्स प्र्याक्टिस ओरिएन्टेड होइन के अरे हामीले पढाउँदैन त होइन। लाइक फर इक्जाम्पल होइन के अरे हाम्रो सोसल ग्रेजुएट चाहिँ कुनै ठाउँमा के अरे काम गर्नु पऱ्यो भने let's चाहिँ एकछिनको लागि क्लाइन्ट या के अरे बेनिफिसियरी नै भनौँ होइन, उसले चाहिँ के कुनै क्लाइन्टलाई चाहिँ इन्टरभ्यू गर्नु पऱ्यो भने त्यो इन्टरभ्यू कसरी गर्ने त
हो
होइन, त्यो कुरा हामीले क्लासरुममा हामीले सिकाउँछ त। तर अस्ट्रेलियाको उसमा चाहिँ के छ भन्दाखेरि होइन प्र्याक्टिस स्किल्सहरूमा चाहिँ धेरै इम्फेसाइज गर्छ, not only theoretical orientation होइन, तर प्र्याक्टिसलाई पनि धेरै उ गर्छ।
हो
विद्यार्थीले कसरी होइन केस नोट बनाउने होइन, कसरी चाहिँ होइन केस रिपोर्ट बनाउने, कसरी इन्टरभ्यू गर्ने, कसरी चाहिँ प्रब्लम आइडेन्टिफाई गर्ने, त्यो कुराहरू चाहिँ धेरै उ गर्छ क्या।
हो।
अझ अहिले त्यहाँनिर हामीले पढाउँदाखेरि हामीले चाहिँ डिफ्रेन्ट कुराहरू डिफ्रेन्ट एजुकेसनल पेडागोजीहरू युज गर्छ होइन। अब अहिले चाहिँ त्यहाँनिर के भनिरहेको छ भन्दाखेरि होइन हाम्रो सोसल वर्कमा चाहिँ वर्क इन्टिग्रेटेड लर्निङ भन्छ क्या होइन।
राइट।
अब त्यो कुराहरू चाहिँ अझ पनि होइन के अरे फर्गेट अबाउट सोसल वर्क होइन, इन जेनरल होइन के अरे युनिभर्सिटीहरूमा त्यो टर्म्सहरू पनि युज नभएको होला होइन। तर त्यहाँ चाहिँ अहिले सोसल वर्कमा हामीले चाहिँ होइन के अरे वर्क इन्टिग्रेटेड लर्निङ भन्छ। त्यो भनेको के हो भन्दाखेरि होइन काममा के भइरहेछ होइन।
हो।
सो फर इक्जाम्पल होइन के अरे यो स्टुडेन्टहरू चाहिँ अहिले यहाँ छ नि यो अर्गनाइजेसनमा, सो यो अर्गनाइजेसनमा काम के हुन्छ त, त्यो कुराहरू चाहिँ क्लासरुममा पढाउनु पऱ्यो क्या।
हजुर। हो।
सो that भोलिको दिनमा चाहिँ यो विद्यार्थी भाइ बहिनीहरू चाहिँ होइन कि ग्रेजुएट भयो भने they are ready for jobs, होइन।
हो हो।
अर्को टर्म्स हामीले के युज गर्छ, के गर्छ भन्दाखेरि होइन, जब रेडी एजुकेसन भन्छ क्या, होइन।
ए ओके।
हामी त यहाँ के के गरिरहेको छ भन्दाखेरि होइन, थ्योरी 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 होइन, मार्क्सको थ्योरी, कसको थ्योरी, कसको थ्योरी होइन, त्यो विद्यार्थीलाई घोकाइरहेछ। हामी अब जस्तो मैले पनि त्यहाँ पढायो भने होइन, मेरो कोर्सहरूमा चाहिँ होइन के जब रेडी होइन के अरे एजुकेसन भन्छ, जब रेडी होइन के युनिट भन्छ, कोर्स भन्छ, ताकि होइन जबमा चाहिँ के चाहिएको छ, भोलि मैले पढाएको विद्यार्थी चाहिँ जब गर्न गयो भने उसलाई चाहिँ इम्प्लोयरले उसकोबाट के एक्सपेक्ट गरिरहेछ, that's what I'm going to teach क्या, होइन।
हजुर। हो। Right right right. That is a very nice approach.
so त्यो कुराहरू चाहिँ डिफ्रेन्स छ क्या, होइन, त्यो कुरा डिफ्रेन्स छ। अर्को चाहिँ होइन के म जुन चाहिँ होइन के अरे एभ्री डे अपरेसन छ नि, कसरी भन्नु त्यसलाई चाहिँ, एभ्री डे होइन क्लासरुमको सिस्टम र स्ट्रक्चर छ नि, त्यो नि डिफ्रेन्ट छ क्या, होइन।
हजुर।
आजको दिनमा पनि होइन के अरे हाम्रो एजुकेसनल इन्स्टिच्युटहरू चाहिँ कसरी चलिरहेछ भन्दाखेरि एभ्री सिङ्गल डे हप्ताको 6 दिन चाहिँ विद्यार्थीलाई होइन कि कलेजमा युनिभर्सिटीमा चाहिँ जसरी पनि बोलाउने क्या। अनि गर्ने के त, हरेक दिन चाहिँ बोलाएर विद्यार्थीलाई 5वटा सब्जेक्ट पढाउने हो क्या, एक एक घन्टाको चाहिँ 5वटा सब्जेक्ट पढाइदिने हो।
अँ अँ।
त्यसको चाहिँ धेरै ड्रब्याक्स छ, प्र्याक्टिकल ड्रब्याक्सहरू धेरै छ, होइन। अब जस्तै होइन के अरे एउटा विद्यार्थीले चाहिँ एक सेमेस्टरमा 5वटा सब्जेक्ट पढिरहेछ, उसलाई चाहिँ एक एक घन्टा चाहिँ हरेक दिन पढाइरहेछ क्या, होइन।
हो।
अब त्यो एक एक घन्टाको क्लास गर्नलाई चाहिँ विद्यार्थी होइन, कोही विद्यार्थी चाहिँ होइन बुढा नीलकण्ठ बस्छ होला, कोही विद्यार्थी चाहिँ के भक्तपुर बस्छ होला, कोही विद्यार्थी उता कलङ्की बसिरहेछ। ऊ एभ्री सिङ्गल डे त्यो विद्यार्थी चाहिँ घरबाट आफ्नो कलेजको लागि चाहिँ टाइम निकालेर आउनु पर्यो, होइन।
हो।
एभ्री सिङ्गल डे उसले चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ होइन के अरे पैसा खर्च गर्नु पर्यो। एभ्री सिङ्गल डे त्यो विद्यार्थीलाई चाहिँ होइन सेम लेभलको होइन टायर्डनेस आउने भयो क्या, ट्राभल गरेर कलेज आएर चाहिँ।
हो।
अस्ट्रेलियामा चाहिँ होइन कि त्यसरी चाहिँ क्लास चल्दैन।
अँ।
You have got होइन के फोर सब्जेक्ट छ भने त्यो फोर सब्जेक्ट चाहिँ होइन एभ्री सिङ्गल डे पढाइ हुँदैन।
ए ओके।
हप्तामा त्यो सब्जेक्ट चाहिँ एउटा विद्यार्थीलाई एक दिन मात्रै पढाइ हुन्छ,
ए।
होइन। जस्तै मेरो सब्जेक्ट म पढाउँछु भने त्यो सब्जेक्ट म त्यो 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 विद्यार्थीलाई चाहिँ एक दिन मात्रै पढाउँछु, होइन।
हो।
सो एउटा डिफ्रेन्स त्यो पनि हो,
यो चाहिँ मलाई पनि फिल हुने कुरा कि घन्टी बजिसकेको हुन्छ कि।
होइन। होइन, एक्ज्याक्टली नि, होइन। अब पाँचै दिन चाहिँ होइन के अरे पाँचै दिन 6 दिन नै एभ्री सिङ्गल डे 5वटा सब्जेक्ट पढाएर के काम?
अँ अँ।
त्यो त स्कुलमा भइरहेको थियो नि त।
हो हो
एभ्री डे स्कुल गयो होइन के अरे 7वटा किताब हुन्थ्यो होइन, 7 आवर्समा चाहिँ होइन के अरे every throughout the week होइन 7वटा विषय पढाइ हुन्थ्यो।
हो।
कलेज लेभलमा पनि विद्यार्थी आइसके पछाडि उसलाई त होइन के अरे इन डेप्थ पढाउनु पऱ्यो नि, ब्लेन्डेड लर्निङ भन्छ क्या, होइन।
राइट।
र त्यहाँनिर चाहिँ के अरे क्लासरुम चाहिँ हामी चाहिँ कसरी चलाउँछ भन्दाखेरि होइन, हामीले चाहिँ एउटै सब्जेक्ट चाहिँ होइन दुईवटा क्लासरुम हुन्छ क्या, त्यसको चाहिँ एउटै सब्जेक्टको चाहिँ दुईवटा क्लासरुम हुन्छ।
अँ अँ
एउटा चाहिँ लेक्चर हुन्छ, अर्को चाहिँ होइन कि ट्युटोरियल भन्ला, कुनै युनिभर्सिटीले ट्युटोरियल भन्छ, कुनै युनिभर्सिटीले वर्कसप भन्छ।
अँ। ए हजुर।
सो त्यो सिस्टम के हो भन्दाखेरि एउटा सर्टेन पोर्सनमा चाहिँ विद्यार्थीले थ्योरिटिकल नलेज मात्रै दिने हो, होइन।
ए हजुर।
सो थ्योरी पढाउने हो, जस्तै सोसल वर्कको होइन कि डिफ्रेन्ट कन्सेप्ट होला, थ्योरिटिकल कन्सेप्ट होला, अन्डरस्ट्यान्डिङ होला, त्यो थ्योरी पढाउने हो।
अँ अँ। अँ।
And then we say workshop yeah tutorial. त्यो वर्कसप र ट्युटोरियलमा चाहिँ होइन हामीले के गराउँछ भन्दाखेरि we make students to implement those theoretical perspective वर्कसपमा चाहिँ, ट्युटोरियलमा चाहिँ, होइन।
knowledge हो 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 हो।
अनि त्यसको फाइदा के हो भन्दाखेरि होइन, that's how an student can assess पढेको थ्योरिटिकल नलेजलाई चाहिँ कसरी प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट गर्न मिल्छ।
एक्चुअली कसरी प्र्याक्टिसमा ल्याइरहेछ। हो।
So student don't have to go to their actual practice क्या, उसले चाहिँ आफ्नो पढ्ने पिरियडमै होइन उसले चाहिँ त्यो प्र्याक्टिस ओरिएन्टेड गर्न मिल्यो क्या।
गर्न मिल्यो। हो।
सो त्यो चाहिँ फरक छ क्या त्यहाँ। सो एउटा कोर्सको चाहिँ एक हप्तामा होइन कुनै युनिभर्सिटीमा 3 घन्टा क्लास होला, इन्क्लुसिभ अफ थ्योरी एन्ड के अरे लेक्चर एन्ड वर्कसप।
प्र्याक्टिस।
कुनै युनिभर्सिटीमा चाहिँ 2 घन्टा होला, कुनै युनिभर्सिटीमा चाहिँ 4 घन्टा होला। सो त्यो अर्को चाहिँ मेजर डिफ्रेन्स हो।
राइट। अँ
यहाँको कतिपय मान्छेहरू चाहिँ बाहिर घुमिसकेका छ होइन, युनिभर्सिटीमा काम गर्नेहरू चाहिँ they have already seen this kind of systems, education practices, but I'm not sure why they have been reluctant to adapt this kind of things क्या आजको दिनमा पनि,
अँ। हजुर। right right right. हो। And this sounds very doable.
होइन। एकदमै डुएबल छ।
गर्न मिल्ने हो र कतिपय केसमा रिसोर्सेस पनि अभाइलेबल छ कि एकदमै रिसोर्सफुल इन्स्टिट्युसन्स छन् अहिले।
छ नि, मजाले छ।
If applied, it would be very great. मैले यसैमा जोड्न खोजेको कुरा चाहिँ सर, यसमा चाहिँ एउटा अब भाइ बहिनी पनि यहीँ छन्, स्टुडेन्टको रोल चाहिँ कस्तो हुन्छ होला? Do find any difference in the students that are studying social work here and there? त्यो रेसिप्रोकल त हुनुपर्छ होला टिचिङ लर्निङ।
म चाहिँ टिचर हो होइन, के अरे, I haven't done होइन के अरे most of the things apart from teaching in my life होइन। र म थोरै चाहिँ होइन म जोड्न चाहन्छु होइन कि धेरै वर्ष अगाडि चाहिँ मैले एउटा ट्रेनिङ गरेको थिएँ होइन के अरे टिचिङको चाहिँ होइन। र त्यति बेला चाहिँ जो चाहिँ ट्रेनर हुनुहुन्थ्यो होइन, उहाँले के भन्नुभएको थियो भन्दाखेरि होइन, "Every child can learn" भन्नुभएको थियो होइन। र एक्ज्याक्टली आजको दिनमा पनि जुन चाहिँ के टिचिङको फिलोसफी छ होइन, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि होइन, every children, every students will learn होइन, provided with correct and good and supportive environment होइन। त्यो भनेको चाहिँ होइन के अरे student centered teaching and learning भन्छ क्या त्यसलाई चाहिँ होइन। So it's the same thing होइन, के अरे अलिकता फरक होला, कल्चरल होइन के अरे ओरिएन्टेसनको कुराहरू चाहिँ फरक होला होइन, जसको कारणले गर्दाखेरि यहाँको विद्यार्थीहरूले चाहिँ सर म्याम भन्ला, अस्ट्रेलियाको विद्यार्थीले मलाई चाहिँ राज भन्ला होइन। That's the only difference. तर मेन कुरा के हो भन्दाखेरि होइन, प्रोभाइडेड विथ होइन के सपोर्टिभ इन्भाइरोमेन्ट, इन्करेजिङ होइन के इन्भाइरोमेन्ट होइन, मोटिभेसन र युनिभर्सिटी कलेजको चाहिँ होइन के अरे पोजिटिभ होइन एटिट्युड यहाँ भयो भने यहाँको विद्यार्थीले पनि धेरै प्रोग्रेस गर्छ, एउटा कम्पिटेन्ट र प्रोफेसनल सोसल वर्कर बन्न सक्छ। And it's the same thing होइन कि अस्ट्रेलियामा पनि होइन के अरे सेम कुरा हुन्छ होइन। उनीहरूलाई चाहिँ पोजिटिभ इन्भाइरोमेन्टमा राखेर, स्टुडेन्ट सपोर्टिभ इन्भाइरोमेन्टमा राखेर होइन त्यहाँको विद्यार्थी पनि होइन के अरे एउटा कम्पिटेन्ट सोसल वर्कर भएर निस्किन्छ होइन। सो स्टुडेन्ट्स are होइन के अरे नो वेयर होइन के अरे कहाँको स्टुडेन्ट हो क्या, they need to be praised क्या, they need to be respected होइन।
त्यो चाहिँ हाम्रोमा अलिक कम कम हो कि कस्तो हो?
आजको दिनसम्म पनि हाम्रो पनि प्रब्लम छ क्या होइन। As an educator होइन, we don't respect our student क्या। आजको दिनमा पनि हामी चाहिँ क्लासरुममा छिर्दाखेरि होइन, we enter in the classroom होइन with some kind of mentality, something like होइन के अरे म चाहिँ विद्यार्थीभन्दा माथि छु है होइन। हामी चाहिँ क्लासरुमलाई चाहिँ होइन कि डायलोजिकल बनाउँदैन क्या होइन। डायलोजिकल भनेको कस्तो भन्दाखेरि होइन, म र विद्यार्थी चाहिँ यो क्लासरुम भनेको कस्तो भन्दाखेरि हामी चाहिँ होइन के अरे सेम हरिजेन्टल होइन के अरे प्लेनमा छौँ and I'm going to, as an educator, I'm going to engage with my students to produce, to negotiate certain knowledge, to build certain new knowledge, to produce certain new knowledge. त्यो कुरा चाहिँ हामी आजको दिनमा पनि रियलाइज गर्दैन।
Just there as an authority भयो हामी मोस्ट।
एज एन अथोरिटी, त्यो पनि कस्तो खालको अथोरिटी होइन, यिनीहरूभन्दा त होइन मलाई धेरै थाहा छ, अनि त्यही भएर त म यो क्लासरुममा छु होइन, which is not true, which is not true हो। एक्सपिरियन्सको हिसाबले होइन त्यो विद्यार्थी भाइ बहिनीभन्दा मलाई अलिकता धेरै कुरा चाहिँ थाहा होला। तर सोसल वर्क क्लासरुम भनेको के हो भन्दाखेरि social work classroom is full of lived experience.
Right
चाहिँ म चाहिँ सोसल वर्क क्लासरुममा चाहिँ होइन, let's say for यो एकछिनको लागि चाहिँ होइन, म डोमेस्टिक भायोलेन्सको चाहिँ होइन के अरे म एउटा केस स्टडी पढाउँदैछु रे नेपालकै होइन, एउटा होइन के अरे मेल भएर म चाहिँ डोमेस्टिक भायोलेन्सको चाहिँ केस पढाइरहेको छु कुनै क्लासरुममा होइन, I would be able to teach that thing based on what I have read पत्र पत्रिकामा या सुनेर। तर त्यही क्लासरुममा चाहिँ होइन कोही चाहिँ के अरे होइन यस्तो विद्यार्थी होला होइन who has experienced domestic violence in her own life भने त्यो क्लासरुममा चाहिँ होइन डोमेस्टिक भायोलेन्सको कुरा चाहिँ त्यो विद्यार्थीले जति राम्ररी चाहिँ के अरे बुझाउन सक्छ होइन, त्यति राम्रो चाहिँ म बुझाउन सक्दिनँ क्या।
बुझाउन सक्छ।
And that's why I said होइन के अरे classroom is a dialogical space क्या, एउटा कोलाबोरेटिभ स्पेस हो जहाँनिर चाहिँ टिचर र टिचर र विद्यार्थीले चाहिँ एउटा कोलाबोरेसन गरेर चाहिँ त्यो क्लासरुमको डिस्कसनबाट, त्यो क्लासरुमको एउटा कोअपरेसनबाट चाहिँ नयाँ नलेज चाहिँ प्रड्युस गर्ने इच क्लासरुमबाट।
सेयरिङ गर्न मिलोस्।
त्यो कुरा आजको दिनसम्म पनि यहाँको एजुकेटरले बुझाएको छैन। ट्राइङ टु जेनरलाइज होइन, but there are very few होइन के अरे एजुकेटर्स जसले चाहिँ क्लासरुममा चाहिँ होइन के अरे आफूलाई चाहिँ विद्यार्थीसँग चाहिँ प्यारलली राख्छ क्या। क्लासरुम भनेको त एउटा होइन के सोसल साइट हो नि त होइन। क्लासरुममा त होइन के अरे भले हामी चाहिँ होइन के अरे त्यो रियलाइज गर्दैन क्या, तर एउटा सोसाइटीमा जे जे हुन्छ नि, त्यो सबै कुरा क्लासरुममा हुन्छ क्या। एउटा सोसाइटीमा मेल र फिमेल हुन्छ, क्लासरुममा मेल र फिमेल हुन्छ। एउटा सोसाइटीमा चाहिँ डिफ्रेन्ट धर्मको मान्छे हुन्छ, त्यो क्लासमा डिफ्रेन्ट धर्मको मान्छे हुन्छ। एउटा सोसाइटीमा चाहिँ डिफ्रेन्ट के अरे कास्ट एन्ड एथनिसिटीको मान्छे हुन्छ, त्यहाँ पनि डिफ्रेन्ट कास्ट एन्ड एथनिसिटीको मान्छे हुन्छ। एउटा सोसाइटीमा चाहिँ होइन डिफ्रेन्ट ग्रुपको मान्छे चाहिँ के अरे केही मान्छेहरू चाहिँ एउटा सानो ग्रुप बनाउँछ, क्लासरुममा पनि त बेस्ट फ्रेन्डहरूको चाहिँ एउटा कर्नर हुन्छ नि त।
भेला भएका हुन्छन्। हो, क्लासमा पनि त्यो हुन्छ, सब ग्रुप हुन्छ,
एउटा क्लासरुममा चाहिँ के अरे एउटा सोसाइटीमा चाहिँ होइन के अरे एउटाले अर्कोलाई मन पराउँदैन, क्लासरुममा पनि त्यो कन्फ्लिक्ट देखिन्छ नि।
हुन्छ हुन्छ।
सो it's a typical होइन representation of a society क्या।
हो
And that's why say classroom is a social site के।
हो
And that's exactly concept in pedagogical concept हो त्यो।
हो
सो एज अ टिचर आफू क्लासरुममा जाँदाखेरि त्यो क्लासरुमलाई एज अ सोसल साइट लिनु पऱ्यो नि।
हो
अनि एज अ सोसल साइट लिँदाखेरि आफू त्यो सोसाइटीको पार्ट हुनु पऱ्यो क्या। And that's why you have to actively engage yourself as one of the societal members of that society क्या।
right right. मैले पनि भन्छु मेरो स्टुडेन्टहरूलाई, एउटा इन्स्टिट्युसन मेबी तिम्रो सोसाइटी होला, सोसाइटी चाहिँ तिम्रो कलेज हो भन्छु कि मैले।
त्यसको बेनिफिट छ आदेश होइन, जस्तै के अरे if you're going to work with those kind of approach with in collaboration with the students होइन, स्टुडेन्ट चाहिँ होइन कि कस्तो हुन्छ भन्दाखेरि होइन त्यो कोलाबोरेटिभ एप्रोचबाट टिचरहरूले चाहिँ काम गर्यो भने स्टुडेन्ट्स गेट एन्ड मोटिभेटेड होइन।
हजुर। हो
उनीहरूको जुन के अरे लर्निङ होइन के अरे एप्टिट्युड हुन्छ नि होइन, you're going to trigger it क्या।
हो
They will listen it, they will participate होइन, they will bring new and innovative ideas होइन।
हो हो
गन are those days होइन जति बेला चाहिँ गुरुकुल स्टाइलले चाहिँ पढाइ हुन्थ्यो क्या होइन।
त्यो त
आजको दिनमा चाहिँ हरेक विद्यार्थीसँग चाहिँ होइन लाइब्रेरी छ क्या,
हो हो ट्रु ट्रु
हरेक विद्यार्थीसँग लाइब्रेरी छ होइन, चल्ता फिर्ता लाइब्रेरी छ क्या।
हो
त्यो गुरुकुलको जमानाको विद्यार्थी होइन कि होइन टिचरले जे पढायो उसँग लिमिटेसन त्यति मात्रै छ।
त्यही मात्र पढ्ने। हो
आज मैले चाहिँ फर इक्जाम्पल डिकोलोनाइजिङ सोसल वर्क भनेर पढाउनु पऱ्यो भने विद्यार्थी मेरो म माथि नै रिलाइ हुनु पर्दैन क्या। त्यो विद्यार्थी अहिले घर गएर चाहिँ डिकोलोनाइजिङ सोसल वर्क भनेर टाइप गर्यो भने इन्टरनेटमा, यदि इन्टरनेट फास्ट छ भने होइन विदिन सेकेन्डमा चाहिँ त्यो विद्यार्थीले चाहिँ होइन मिलियन्स एन्ड होइन ट्रिलियन्स अफ रिजल्ट पाउँछ क्या।
हो हो पाउँछ।
जुन millions and trillions of and decolonizing सोसलको बारेमा चाहिँ नलेज मलाई पनि छैन। Who knows होइन त्यो विद्यार्थीले चाहिँ होइन के अरे मैले पढाउनुभन्दा बढी होइन के अरे लिट्रेचर र रिसर्च डकुमेन्ट चाहिँ पढेर आएको छ क्या।
स्टडी गरे होला। हो
तर मैले त्यो विद्यार्थीलाई चाहिँ त्यो कोलाबोरेसन तरिकाले मैले चाहिँ इङ्गेज गराइनँ भने that student is not going to speak in the classroom.
right. हो हो
तर मेरो एप्रोच चाहिँ होइन के अरे कोलाबोरेटिभ छ भने होइन मैले क्लासरुममा के पढाएँ भने त्यो स्टुडेन्ट के भन्छ मलाई होइन यसको बारेमा चाहिँ एउटा नयाँ कुरा थाहा छ है, and that student is going to speak क्या।
हो हो
त्यसको कारणले गर्दाखेरि होइन म पनि सिक्छु एज एन एजुकेटर, र त्यो क्लासरुममा भएको अरू स्टुडेन्टले पनि सिक्छ क्या।
हो
सो लुक एट के अरे त्यो कोलाबोरेसन एप्रोचले गर्दाखेरि होइन कसरी एउटा क्लासरुम नै एउटा लर्निङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहेको छ क्या त्यहाँनिर।
हो True true.
So we need to change our mindset के, we need to change our approach.
भनेपछि हामीले गर्नु खोजेको डिस्कसनमा I think this has a big big chunk, किनकि हामी as Nepal as a country professional social वर्कको कुरा गरिरहँदाखेरि maybe we lag behind on certain terms, तर if we want to really professionalize social work भनौँ न होइन, I think it should start from the education level होइन।
एजुकेसनबाट हुनुपर्छ।
र त्यहाँ चाहिँ मेबी हाम्रो टिचिङ लर्निङ अप्रोचेसै पनि चेन्ज गर्नुपर्ने होला। अनि एउटा डिस्कसनमा मैले के पनि पाएको थिएँ भन्दाखेरि मेबी एक्सपर्ट एडभाइस चाहिन्छ जसले कुनै एउटा डिफाइन्ड बडीलाई चाहिँ maybe approved by the government होइन, त्यस्तो बडीलाई चाहिँ सल्लाह दियोस् सोसियल वर्क यस्तो हुनुपर्छ भनेर। I think we're align on that. जस्तो उता अहिले अस्ट्रेलियामा सर हुनुहुन्छ, त्यहाँ चाहिँ जसरी एउटा फ्रेमवर्कभित्र रहेर सिलेबस डिजाइन गर भनिन्छ नि, त्यस्तो एउटा बडी नै ल्याकिङ हो कि के हो खासमा हाम्रोमा?